मा सेना लगभग करिब 5 लाखको हाराहारीमा छन् सेनाको सङ्ख्या। बर्माको कुल जनसङ्ख्या चाहिँ करिब 5 करोड 40 लाख जति हो। त्यसमा करिब 5 लाख भनेपछि करिब 10% जति सेना छन्। र सन् 1962मा सेनाले पहिलोचोटि शासन लिएको। त्यो शासन लिएपछि नै 2011सम्म भनौँ न करिब 50-60 वर्षसम्म सेनाले शासन गरिरहेको हो। त्यस कारण सेनाको स्ट्रक्चर, त्यो शासन गर्ने राज्य सत्ता, त्यसमा सबै उनीहरूको पुरै पहिलेदेखिको अनुभव, त्यसमा जानेका, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने थाहा भएको, त्यो स्वाद पाएको भने जस्तो नि, सत्ताको स्वाद पाएको त्यो जम्मै छ। र पछिल्लो चरणमा भएको त्यो सन् 2008मा चाहिँ नयाँ संविधान बनायो। त्यो संविधान पनि सेनाले बनाएको, सेनाकै नेतृत्वमा बनेको। सेनामा चाहिँ साह्रै विरोध भएपछि प्रजातान्त्रिक आन्दोलनहरू दुई तिनवटा आन्दोलनहरू ठुल्ठुला भए बिचमा। 1988मा एउटा ठुलो आन्दोलन भयो, अनि 2007मा पनि ठुलो भयो, 1990sमै पनि एउटा आन्दोलन भएको थियो। त्यतिखेर चाहिँ आङसान सुचीको दलले चुनाव जितेको पनि हो त्यतिखेर, तर आङसान सुचीलाई दललाई दिएनन्। त्यो बेला बेलामा विरोध हुँदाखेरि चाहिँ सेनाले अब चाहिँ बिस्तारै खुला गर्नुपर्छ होला भनेर सन् 2008मा कन्स्टिट्युसन बनायो, संविधान बनायो। र त्यो संविधान अनुसार चाहिँ उनीहरूले प्रमुख मन्त्रालयहरू, तिनवटा मन्त्रालय छ, प्रमुख तिनवटा मन्त्रालयहरू सेनाले आफ्नो मातहतमा राख्यो र संसदमा पनि 25% सांसद आफ्नो मातहतमा राख्यो। भनेपछि सेनाले जसलाई चाह्यो त्यही पठाउने हो। त्यो पनि कस्तोलाई पठाउने भन्दाखेरि सेनाका मेजर, सेनाका कर्नेल, सेनाका क्याप्टेनहरूलाई पठाउने 25%। र संविधान फेरि 75%ले परिवर्तन गर्न नपाइने भनेपछि होल जननिर्वाचितले पनि संविधान केही परिवर्तन गर्न पाउने, 76% चाहियो अथवा 75%भन्दा धेरै चाहियो र त्यो चाहिँ सेनाको सहमति बिना नहुने भयो। त्यो संविधान चेन्ज हुने कुरै भएन, परिवर्तन हुने कुरै भएन। अनि त्यसबाहेक अरू चाहिँ पहिलादेखि नै उनीहरूले व्यापार पनि एकदमै धेरै ठुल्ठुला त्यहाँको बियर फ्याक्ट्रीदेखि ठुल्ठुला खानीदेखि त्यो त्यहाँ पेट्रोल डिजलको पनि खानीहरू छन्, त्योदेखि सबैमा उनीहरूकै छ फेरि हात। अनि त्यहाँको ठुल्ठुला कम्पनीहरू पनि उनीहरूकै हातमा छ। त्यहाँको त्यो धेरै चाहिँ बहुमूल्य पत्थरहरू, रत्नहरू निस्किन्छ संसारमै भन्छन्, त्यो पनि तिनीहरूकै हातमा छ। भनेपछि व्यापारमा उनीहरूको छ, हतियार उनीहरू भइहाल्ने भयो सेना भएपछि। अनि राज्यको प्रमुख अङ्गहरू गृह मन्त्रालय, रक्षा मन्त्रालय, सीमा सुरक्षा बल मन्त्रालय, उपराष्ट्रपति उनीहरूको संविधान अनुसार सुरक्षित छ। संविधानमा अनुसार संविधान चेन्ज गर्न अरूले सक्दैनन्। र दोस्रो अहिले विपक्षी दल भनौँ न, त्यहाँको विपक्षी दल त्यो फेरि सेना समर्थित दल छ। फेरि सेनाले नै सत्ता छोड्ने बेलामा एउटा पार्टी बनाएको छ, सेनाका रिटायरहरूले बनाएको त्यो छ। भनेपछि त आङसान सुचीको पार्टीले 2/3 करिब बहुमत ल्याएर पनि केही गर्न सक्ने अवस्था थिएन। त्यस कारण सेनाले चाहिँ पहिलेदेखि नै सबै कुरा पहुँच बनाएको र शासन गरिरहेको सेना छ त्यहाँ। पछिल्लो कुको पृष्ठभूमि चाहिँ पहिलादेखि नै कुमा चाहिँ तिनीहरूले के छ भने संविधानमा के व्यवस्था रहेछ भने हाम्रो पहिलाको पुरानो संविधानमा पनि थियो, राजा ज्ञानेन्द्रले कु गर्दाखेरि धारा 127 अनुसार कु गरेको भनेर भन्थे। त्यो चाहिँ कुनै पनि आपद विपद पऱ्यो भने, देश टुक्रिने अवस्था भयो भने अथवा सार्वभौम सत्तामा खतरा भयो भने अथवा नागरिकहरूको सुरक्षामा खतरा भयो भने त्यो बेलामा चाहिँ सेनाले शासन लिने भन्ने तिनीहरूको धारा 417 अनुसार रहेछ संविधानको। त्यो संविधानमा 2008मा आफैले बनाएको संविधान भयो सेनाले। र त्यो चाहिँ बिस्तारै उनीहरूले चाहिँ प्रजातन्त्र कस्तो भएको भने सन् 2008 पछि, सन् 2008मा उनीहरूले संविधान बनाइसकेपछि नि आङसान सुची जो चाहिँ अब प्रजातन्त्रको नेत्री भइन्, उनले चाहिँ यो संविधान भाग लिन्न भनेकै हो। चुनावमा म भाग लिन्न, किनभने भाग लिए पनि केही काम छैन, हामी गइरहन्छौँ, जुन दिन मन लाग्छ सेनाले देशमा सार्वभौम सत्तामा खतरा भयो, प्रजातन्त्रमा खतरा भयो भनेर फेरि लिइदिन्छ, त्यसपछि म जान्न भन्दा भन्दै पनि पछि धेरै प्रेसर पऱ्यो उनीमाथि पनि, उनको दलमाथि पनि, अनि इन्टरनेसनल प्रेसर पनि पऱ्यो कि मिलेर जानु भन्ने जस्तो सन्देश आयो भन्छन्। अनि पटक पटक भएपछि उनी चुनावमा भाग लिइन्। चुनावमा भाग लिएपछि सन् 2015को चुनावमा उनको दलले प्रचण्ड बहुमत ल्यायो। त्यो भएपछि उनी सरकारमा गइन्। सरकारमा तिनवटा प्रमुख मन्त्रालय त उनीहरूसँगै छ, राज्यको साधन स्रोतहरू उनीहरूसँगै छ। अनि त्यो भएपछि उनले काम चाहिँ गरिन्, तर काम गर्दाखेरि बिचबिचमा खटपट परिरह्यो। यो काम गर्न खोज्यो सेनाले रोकिदिन्छ, अर्को काम गर्न खोज्यो सेनाले रोकिदिन्छ भन्ने खटपट परिरह्यो। तर उनी जति हो मिलेर जान खोज्थिन्। म आफैले उनको आङसान सुचीका नजिकका मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भन्थ्यो भन्दाखेरि सेनासँग नमिलेर सुखै छैन, यदि देशलाई अगाडि बढाउने हो भने कि त हामी फेरि पुरानो डार्क युगमा फर्किनु पर्यो। अहिले कम्तीमा तपाईँले बोल्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, विरोधहरू हुन पाएको छ, सरकारले यस्तो गर्यो भन्ने कुरा आइरहेछ, त्योबाट त पछाडि फर्किन्छ हामी सेनासँग नमिल्यो भने, त्यस कारण मिलेर गइरहेको हो भन्ने उहाँहरूको तर्क हुन्थ्यो। र त्यो संविधान अनुसार चुनाव भयो 2015, 5 वर्ष चाहिँ आङसान सुचीले को नेतृत्वमा राष्ट्रपति उनलाई बन्न दिइएन, किनभने उनले विदेशीसँग बिहे गरेको, विदेशी छोराहरू भएको भनेर उनलाई दिएन। संविधानले नै त्यो व्यवस्था गरे फेरि उनीहरूले आङसान सुचीलाई मात्रै मान्छे हेरेर विदेशमा बिहे गरेकालाई राष्ट्रको प्रमुखको नेतृत्व नदिने भनेर दिएन। तर पनि उनको नेतृत्वमा सरकार बन्यो, उनले भनेअनुसार उनी भयो, उनी चाहिँ परराष्ट्र मन्त्री र स्टेट काउन्सिलर भन्ने पद दियो उनलाई भयो। तर सेनासँग थियो मेजर अधिकार त। अनि 2015देखि 5 वर्षसम्म सेनाले छोडिदियो उनलाई पूर्ण रूपमा काम गर्न, केही मन्त्रालयहरूमा आफ्नो आफ्नो कब्जामा राखेर। त्यसपछि चाहिँ उनीहरूलाई त्यो सायद चित्त बुझेन होला। धेरै मान्छे चाहिँ के भन्छन् भन्दाखेरि अहिले खास विवादको चुरो चाहिँ सेनाको केही व्यापारमा, ठुल्ठुला व्यापारहरूमा चाहिँ आङ सान सुचीले आँखा लगाइन्, एनएलडीले आँखा लगायो भन्ने आरोप लगाउँछन् सेना नजिकका मान्छेहरूले। यदि सेनालाई त्यसरी पहिला जसरी नै व्यापार गर्न दिएको भए सेनाले सायद गर्थेन होला भन्छन्। र त्यसपछि चाहिँ अहिले यो चुनाव थियो यो गत 2020 को नोभेम्बरमा, र सरकार हस्तान्तरण चाहिँ उनीहरूको चाहिँ अमेरिकामा जस्तै, अमेरिकामा पनि नोभेम्बरमा चुनाव हुने, जनवरी 20मा चाहिँ राष्ट्रपति चेन्ज हुने, त्यहाँ चाहिँ नोभेम्बरमा चुनाव हुने र फेब्रुअरीमा चाहिँ फेब्रुअरी 1मा चाहिँ संसद बस्ने र त्यसले नयाँ सरकार गठन गर्ने भन्ने प्रक्रिया हो। त्यसमा चाहिँ उनको दलले भाग लियो। धेरै सेना समर्थितहरूलाई के आशंका थियो भने जननिर्वाचित सरकारले डेलिभरी गर्न सकेका छैन, त्यसपछि पहिला जस्तो सिट त ल्याउनु होला एनएलडीले, आङ सान सुचीको दलले भन्ने थियो। तर त्यसको बावजुद उनले पहिलाभन्दा नि धेरै लोकप्रिय मत पाइन्। र सेना समर्थित दल भन्ने छ, सेना समर्थित दलले पहिलाभन्दा झन् नराम्रोसँग पराजय भयो। यसो हेर्दाखेरि संसदको सिटमा 83% सिट चाहिँ आङ सान सुचीको दलले जितिन् र अरू चाहिँ त्यो सेना समर्थित दलले त 3% सिट मात्रै जित्यो। त्यो भएपछि चाहिँ सेनालाई चाहिँ बढी पिन्च पनि भयो, ओहो अहिले पनि फेरि एनएलडीकै सरकार आउने भयो, 5 वर्ष फेरि राज गर्ने भयो भन्ने भएपछि उनीहरूले चाहिँ चुनावको बेलादेखि नै अलिअलि अगाडि अगाडि नै धाँधली हुन लाग्छ चुनावमा भन्थे, निर्वाचन आयोगलाई दोष लगाउँथे, निर्वाचन आयोगले धाँधली गरिरहेछ भनेर। अनि त्यसपछि सुरक्षाको व्यवस्थामा पनि उनीहरूले यो निर्वाचनको बेलामा धाँधलीको चाहिँ उनीहरूले करिब 1 करोड 4 लाख चाहिँ अनियमितताको प्रमाण हामीसँग छ भन्छन्। त्यो भनेको मरेको मान्छेको पनि त्यहाँ भोट हालेको छ, 18 वर्ष नपुगेकाले भोट हालेका छन्, एउटै मान्छेको नाम दुई ठाउँमा छ भन्ने त्यस्तो आरोपहरू छ। तर अब अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि आएको थिए त्यतिखेर चुनावमा। यसपालि अलिक कोभिडले गर्दा केही रिस्ट्रिक्सन त थियो, तैपनि अन्तर्राष्ट्रिय पर्यवेक्षक आएको थिए अनि सबैले चुनाव शान्तिपूर्णै भएका भनौँ, केही छिटफुट अनियमितता थियो होला नि पक्का पनि, तर त्यत्रो ठुलो चुनावमा असरै पर्ने गरेर धाँधली भएको चाहिँ म त्यहीँ बसेको थिएँ चुनावको बेलामा, म त्यहीँ थिएँ र अरू पर्यवेक्षकहरूले हेर्दाखेरि त्यस्तो देखिएको थिएन। र सेनाले चाहिँ जुन दिन संसद बस्ने दिन थियो, जब नयाँ संसद सुरु हुने थियो, त्यही दिन अघिल्लो रात आङ सान सुची र संसदहरू र पहिलाको सरकारका मन्त्रीहरू सबैलाई कब्जामा लियो र कब्जामा लिएर सङ्कटकाल घोषणा गर्यो देशमा र संविधानको धारा 417 अनुसार सेनाको हातमा सम्पूर्ण शासन सत्ता लियो। र त्यो शासन सत्ता भनेको उनीहरूको न्यायसहित अदालत, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटैको अधिकार चाहिँ अहिले त्यहाँको सिनियर जनरल भन्छन् उनीहरूले, प्रधान सेनापति मिन आङ लाइङको हातमा छ। चुनावको बेलादेखि नै अलिअलि हल्ला चाहिँ चलेको थियो, किनभने चुनावको केही दिन अगाडि मात्रै मिन आङ लाइङ जो चाहिँ अहिले प्रधान सेनापति, अहिले राष्ट्र प्रमुख हुन् त्यहाँको सैनिक राष्ट्र प्रमुख, उनले चाहिँ चुनावमा अनियमितता हुँदैछ भन्ने कुरा निकालेका थिए। सेनाहरूले बेला बेला भन्थे र सेना समर्थित दलले चाहिँ धेरै धाँधली भइरहेको छ चुनाव भन्ने आवाज निकाल्थे। र भोट हाल्ने दिनै पनि जनरल मिन आङ लाइङले जब भोट हाल्न गएको थिए त्यतिखेर पत्रकारहरूले उनलाई सोधेका थिए, चुनावमा तपाईँहरूले त अनियमितता हुँदैछ भन्ने कुरा गर्नुभएको छ कि यो चुनावको परिणामलाई स्वीकार गर्नुहुन्छ भनेर सोधेका थिए। उनले त्यतिखेर स्वीकार गर्छु भन्थे। अनि त्यहाँ मान्छेमा चाहिँ त्रास त्यहाँ पहिलादेखि नै थियो, कतै कु भइहाल्छ कि भनेर। मेरै आफ्नो अनुभवमा म करिब 3.5 वर्ष म्यानमारमा बसेर पत्रकारिता गरेँ, बेला बेलामा त्यो हल्ला चाहिँ चल्थ्यो कुको, त्यस्तै हल्ला चाहिँ यसपटक पनि चलेको थियो। तर पछि बिचबिचमा फेरि त्यो हल्ला सेलाउँथ्यो, किनभने उनीहरू मिलिट्री आफैले सेनाहरू आफैले प्रेस कन्फरेन्सहरू भइरहन्थ्यो। सेनाको प्रेस कन्फरेन्समा हामी संविधानभन्दा बाहिर जाँदैनौँ र जो चुनिएर आएको त्यो सरकारसँग काम गर्छौँ भन्ने कुरा गर्थे। तर चुनावमा धाँधली भएको छ, चुनावमा अनियमितता छन्, त्यसको चाहिँ छानबिन हुनुपर्छ मात्रै भनिरहन्थ्यो उनीहरूले। र एक हप्ता अगाडि फेब्रुअरी 1 को एक हप्ता अगाडि, माघ 19 को एक हप्ता अगाडि चाहिँ सेना प्रमुखले सबैले यदि मान्दैनन् संविधान भने सेनाले मात्रै मान्नुपर्छ भन्ने छैन भन्ने कुरा नै व्यक्त गरेका थिए। त्यसपछि फेरि उनलाई सोधियो, तपाईँले के फेरि यो कु गर्ने हो सेनाले, पहिला जस्तै 1962मा कु गरे जस्तै फेरि कु हुन्छ भनेर सोद्धाखेरि उनले त्यस्तो गर्दैन सेनाले भनेर भने फेरि। त्यस कारण त्यो हल्ला कहिले चल्ने कहिले नचल्ने भइरह्यो। तैपनि म्यानमारमा राम्रोसँग लामो समयमा बसेका, त्यहाँलाई बुझेका र पहिलाको प्रजातान्त्रिक आन्दोलनमा सरिक भएकाहरू चाहिँ केही दिन अगाडिदेखि दुई चारजना भूमिगत भइसकेका रहेछन्। पछि मात्र हामीले जानकारी पाइयो, किनभने यो सेनाले जतिखेर पनि बदमासी गर्न सक्छ भनेर। भनेपछि मानिसहरूमा आशंका थियो सेनाले केही गर्छ कि भनेर, र हुन्छ हुँदैन भन्ने त्यो हेर्दा हेर्दै भयो। भोलिपल्ट सेनाले भोलिपल्ट चाहिँ संसद बस्दैछ, जननिर्वाचित संसद, भोलि शपथ ग्रहण हुन्छ। र त्यो चाहिँ राजधानी चाहिँ उनीहरूले धेरै टाढा लगेर बनाएका छन्, छुट्टै एउटा गाउँलाई, सानो गाउँलाई पछि राजधानी विकास गरेको, त्यो राजधानीमा बस्ती खासै छैन, जो बस्छन् ती चाहिँ सरकारी कर्मचारी बस्छन् कि मन्त्रालयहरू छ कि सेनाको प्रमुख अड्डा छ, नभएदेखि धेरै लोकल मान्छेहरू बस्ने ठाउँ होइन। त्यो हुनाले चाहिँ लोकल मान्छेहरू ठुला सहरहरू भनेको रङ्गुन पुरानो राजधानी, अझ त्योभन्दा पहिला अङ्ग्रेजले शासन लिँदाखेरिको मान्डले दोस्रो ठुलो सहर हो, अरू ठुला सहरहरू छन्। त्यो हुनाले राजधानी त सानो सहर मात्रै भर्खरै डेभलप गरिएको, सन् 2005 पछि मात्रै डेभलप गरिएको सहर हो। त्यो हिसाबले चाहिँ मान्छेहरूमा त्यही अलिअलि आशंका त थियो, तर केही थिएन। जब भोलिपल्ट बिहान सेनाले शासन लिएको खबर आयो, त्यो खबर पनि कसरी आयो भन्दाखेरि मान्छेलाई थाहा त भएन, किनभने रेडियो टेलिभिजन बन्द गरियो। रेडियो टेलिभिजन बन्द गर्ने बित्तिकै केही भयो होला भन्ने आशंका मान्छेले गरे। र सबभन्दा पहिला चाहिँ त्यहाँ फेसबुक चाहिँ सञ्चार माध्यमको सबभन्दा राम्रो माध्यम भएको छ। र बिहान करिब 4 बजेतिर एकजना एनएलडी आङसान सुचीको दलको एकजना नेताले चाहिँ आङसान सुचीसहित राष्ट्रपतिलाई घरमै नजरबन्द गरिए जस्तो छ, सेनाले सत्ता लियो जस्तो छ भनेर उनले लेखे। उनले लेख्ने बित्तिकै मान्छेहरूमा शङ्का भयो। त्यसपछि एनएलडीलाई सम्पर्क गर्न खोजे, त्यसपछि आङसान सुचीलाई र राष्ट्रपतिलाई सम्पर्क गर्न खोजे, अरू जननिर्वाचित सांसदहरूलाई सम्पर्क गर्न खोजे, सम्पर्क भएन। सूचना सम्पर्क विच्छेद हुने बित्तिकै मान्छेलाई शङ्का लाग्यो, पक्का पनि सेनाले लिएको होला भन्ने। तर रेडियो टेलिभिजनले केही भनेका छैनन्। अनि बिहान करिब करिब 8 बजेसम्म चाहिँ इन्टरनेट पनि चल्न दिएको थियो, त्यो फोनहरू पनि चल्न दिएको थियो। मान्छेले हल्ला गरे, यो फल्ना गिरफ्तार परेछ, फल्ना छैन, फल्ना छैन भन्ने हल्ला भयो। तर सेनाले केही भनेन। करिब 11 बजेतिर चाहिँ सेना प्रमुख आए टेलिभिजनमा, र त्यहाँ चाहिँ पहिलेदेखि नै सेनाको टिभी छ, सेनाको टिभी छ र राष्ट्रिय टिभी पनि छ। अनि सेनाको टिभीमा आएर, अरू टिभी त बन्द थिए, अनि आएर उनले चाहिँ भने हामीले देशमा सङ्कटकाल लागेका छौँ, हामीले पटक पटक निर्वाचनमा धाँधली भएको कुरा निर्वाचन आयोगलाई भन्यौँ, संसदलाई भन्यौँ, राष्ट्रपतिलाई भन्यौँ, कहीँबाट पनि सुनाइ भएन र यसले चाहिँ प्रजातन्त्रलाई खतरा पर्यो। त्यस कारण एक वर्ष सङ्कटकाल लागेको छ, सम्पूर्ण अधिकार सेनाको हातमा छ संविधान अनुसार, र अब चाहिँ एक वर्षपछि फेरि हामी निष्पक्ष निर्वाचन गरेर जनताको सत्ता जनताकै हातमा बुझाउँछौँ र पूर्ण। र उनीहरूले भन्ने चाहिँ एउटा प्रजातन्त्रमा एउटा फुँदा बुँदा थप्छन्, फुँदा अगाडि थप्छन्। उनीहरूले चाहिँ डिसिप्लिन्ड डेमोक्रेसी भनेको के भयो, डिसिप्लिन अनुशासित प्रजातन्त्र, अनुशासित प्रजातन्त्रतर्फ अगाडि बढाउँछौँ भन्ने उनको तर्क थियो। म चाहिँ त्यो दिन त्यसपछि केही समय चाहिँ बाहिर निस्केँ सडकमा, मान्छेहरू त्राहिमाम छन्, धेरै बर्मेलीहरू त्यसै पनि राजनीतिक कुरा गर्न रुचाउँदैनन्। म चाहिँ त्यहाँ अब सञ्चारकर्मी नै भएको भएर मेरो धेरै सञ्चारकर्मीसँग सङ्गत पनि थियो। मलाई करिब बिहान 5 बजेतिर, करिब 4:45 5 बजेतिर मेरो एकजना सहकर्मीले फोन गर्नुभयो, दिपक यहाँ सेनाले कु गरे जस्तो छ र आङसान सुची र राष्ट्रपति विन मिन्ट चाहिँ सञ्चार सम्पर्क विच्छेद छ भनेर खबर गरिन् एकजना मेरो सहकर्मीले। मैले खबर गरेपछि अनि मैले अरूलाई पनि बुझेँ, अनि बुझ्दाखेरि हो रहेछ भन्ने बुझियो। अनि म प्रायः मर्निङ वाकमा जान्थेँ, अनि त्यो दिन अब मर्निङ वाक गइएन। अनि म चाहिँ त्यसपछि अरू अरू सम्पर्क गर्न थालेँ। अनि नेपालमा कु भएको मेरो अनुभव थियो सन् 2005मा राजा ज्ञानेन्द्रले गरेको। अनि त्यो अनुभव चाहिँ त्यतिखेर त इन्टरनेट सबै काटिएको थियो। म चाहिँ राजाको भाषण सुन्दै गाडीमा बसेर राजाको भाषण सुन्दै माधव कुमार नेपालको घर जाँदै थिएँ। त्यतिखेर म कान्तिपुर टेलिभिजनमा काम गर्थेँ, माधव नेपालको घर जाँदै थिएँ, उनको प्रतिक्रिया के हुन्छ भने लिनलाई गएर अनि घर पछाडि बसेर रेडियो प्रसारण सुने। ठ्याक्क रेडियो प्रसारण पनि सक्यो, फोन गर्नु पऱ्यो माधव नेपाललाई भने त उनी त्यतिखेर नेकपा एमालेको महासचिव थिए। फोन गर्नु पऱ्यो भनेको त फोन नेटवर्कै छैन। अनि घर गएँ, घर गएपछि थाहा भयो उनलाई त त्यतिखेरै एकजना प्रहरी हल्दार होइन, हल्दार होइन, प्रहरी डिएसपी, सशस्त्र प्रहरीका डिएसपी आए, उनलाई घोक्रे ठाक गराएर भित्र लैगए, मलाई बोल्नै दिएनन्। यो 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 चाहिँ सैनिक, यो चाहिँ को हो, यसको हामी घोर भर्त्सना के गर्छौँ भन्दै थिएँ। अलिकति मात्र रेकर्ड भएको थियो, क्यामराम्यानले रेकर्ड गर्दै हुनुहुन्थ्यो, भित्र लैगए। अनि मलाई त्यो हुने बित्तिकै ला अब यहाँ पनि तुरुन्तै नेट काटिन्छ, तुरुन्तै काटिने भयो, ल अब कति महिनासम्म फेरि त्यहाँ मेरो काटिएको त्यतिखेर चाहिँ हाम्रो काटिएपछि हाम्रो त धेरै लामो समय दिएन, हप्तौँसम्म हामी इन्टरनेट थिएनौँ नेपालमा 2005मा। त्यसपछि टेलिफोन मोबाइल त मेरो 5-6 महिनापछि मात्रै खुलेको, विशेष त्यही पनि सेनामा गएर अनुरोध गरेर। अनि त्यो थियो त्यहाँ त एकैछिनमा फेरि 8 बजीसम्म त्यो थियो, 8 बजेपछि बन्द भयो। त्यसको लगभग 12 बजीतिर त फेरि दियो फेरि। अनि नेपिदो जुन राजधानी हो त्यहाँ चाहिँ दिउँसो 2-3 बजीतिर मात्रै दियो। अनि दियो, सञ्चार सम्पर्क भयो। सञ्चार सम्पर्क भएपछि सूचनाहरू त आउन थालिगए। घटनाहरू चाहिँ फेसबुक मार्फत सबभन्दा सजिलो चाहिँ, सबभन्दा त्यहाँ फेसबुक चाहिँ चल्न दिएको थियो केही समय पछि, लगभग फेसबुक चल्न नदिएको एक हप्तापछि मात्रै हो उनीहरूले अघोषित, उनीहरूले अवैधानिक, अवैध के भन्छ, अवैध घोषित गरे फेसबुकलाई होइन, अवैध घोषित गरे फेसबुक, ट्विटर र इन्स्टाग्रामलाई। तर त्यो मान्छेहरूले चाहिँ, त्यहाँको नागरिकहरूले चाहिँ त्यो भिपिएन प्रयोग गरेर गर्न मिल्दो रहेछ, प्रयोग गर्न मलाई पनि पहिला त अनुभव थिएन। तुरुन्तै फेसबुक फेरि मान्छेले भिपिएन प्रयोग गरेर तुरुन्तै अपडेट गरे। जोसँग भिपिएनसम्मको पनि पहुँच भएन अथवा ज्ञान भएन तिनीहरू चाहिँ फेसबुकबाट सञ्चार सम्पर्कबाट विच्छेद हुँदै गए। मान्छेहरूमा त्रास थियो सबभन्दा बढी, त्यसै पनि उनीहरूले राजनीतिक कुरा नगर्ने, म गएर कुरा गर्न खोज्दाखेरि पनि त्रास थियो, सेनाले लियो सेनाले लियो भन्ने। त्यहाँ चाहिँ एउटा स्पेसल ब्रान्च भन्छन् उनीहरूले, स्पेसल पुलिस फोर्स, जो चाहिँ जासुसी गर्ने संस्था हो। र त्यो जासुसी गर्ने संस्थाको चाहिँ मान्छेले जहाँ बोल्दाखेरि पनि डर हुन्छ मान्छेहरू। हामीले नेपालमा चाहिँ मैले त्यस्तो महसुस गरेको छैन यहाँ बसेर काम गर्दाखेरि। त्यहाँ चाहिँ कोहीसँग पनि कुरा गर्न खोज्यो भने स्पेसल ब्रान्चको मान्छेले आएर पछ्याइरहेछ कि भन्छन्। मैले काम गर्न जाँदाखेरि पनि एक दुई ठाउँ मैले अनुभव गरेको छु, म आफैले पनि स्पेसल ब्रान्चको मान्छेले मलाई फलो गरिरहेछ, पछ्याइरहेछ भन्ने म आफूले पहिला यो कु हुनुभन्दा अगाडि कुरा फलो गरिरहेको छु भन्ने अनुभव गर्थेँ। त्यस कारण पनि बर्मेलीहरूसँग फेरि त्यसै राजनीतिक कुरा नगर्नु, उनीहरूलाई असजिलो पर्छ, आज तँसँग कुरा गरेका हुन्छन्, विदेशसँग कुरा गरेपछि त झन् असजिलो पर्छ भन्ने एउटा आम धारणा पनि छ। त्यस कारण हामीले कन्सेन्ट लिएर पूर्व जानकारी दिएर म यस्तो पत्रकार हो, यसरी रेकर्ड गर्नु खोजेको, यो कुरा गर्नु खोजेको भनेर गर्छौँ। त्यो हिसाबले कुरा गरिन्थ्यो। त्यो दिनपछि केही दिन अरू पनि सर्वसाधारणसँग चाहिँ कुरा गर्न अप्ठ्यारो थियो, तर बिस्तारै फेरि त्यो चेन्ज भयो। केही दिनपछि त मान्छेहरू सडकमै आउन थाले, उनीहरूले विरोध पनि गर्न थाले। 3-4 दिनसम्म चाहिँ देखिएन मान्छेहरू खास सडकमा। 3-4 दिनसम्म चाहिँ त्यो बरु सेना समर्थित दलका मान्छेहरू चाहिँ सडकमा थिए। उनीहरू सानो सानो जुलुस निस्किन्थ्यो, 100, 200, 300-400 हाराहारीमा। अनि विरोधको प्रदर्शन सुरुमा चाहिँ रातिमा 8 बजेपछि घर घरबाट ढ्याङ्ग्रो ठटाएर त्यहाँ चाहिँ थाल ठटाउने अथवा जे आफूसँग ड्रम छ त्यो ठटाएर सुरु गरे। राति 8 बजेपछि पुरै सहर त्यो ड्याङ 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 आवाजले गुन्जायमान हुन्थ्यो। त्यो चाहिँ उनीहरूको बर्मेली चलन अनुसार चाहिँ सैतान आयो भने अथवा ग्रहण लाग्यो भने चाहिँ त्यो आवाज निकालिदियो भने त्यो जान्छ भन्ने रहेछ। त्यस कारण सेनालाई सैतानको उसमा रूपान्तरण गरेर चाहिँ त्यो विरोध गर्थे। र एक दिन चाहिँ हल्ला चल्यो फेरि, आज सेनाले चाहिँ छोडिदियो आङ सान सुचीलाई भन्ने हल्ला चल्यो। अनि राति नै आतिसबाजी गरे, मान्छेहरू खुसियाली साटासाट गरे, तर त्यो हल्ला होइन रहेछ। भोलिपल्ट चाहिँ मान्छेले त्यो फेसबुक मार्फत नै युवाहरूले नै अब सडकमा उत्रिने, विरोध गर्ने र हामी चाहिँ यहाँ भेला भएर जाँदैछौँ भन्ने एउटा सानो समूहले सुरु गर्यो, त्यो आन्दोलनको आह्वान गर्यो र मान्छेहरू सडकमा आउन थाले। र पछिसम्म, अहिलेसम्म पनि, पछिसम्म मात्रै होइन अहिलेसम्म पनि त्यहाँ चाहिँ कुनै नेतृत्व आएर नेताले चाहिँ ल आन्दोलन गरौँ भनेर त्यसरी भइरहेको छैन। एनएलडी जो प्रमुख दल हो, आङ सान सुची दल, उसले चाहिँ विरोध भइसकेपछि मात्रै त्यो विरोधको ओन गर्ने कोसिस गरेको छ। र कतिपय मान्छेहरू युवाहरूसँग पछि सडकमा गएर कुरा गर्दाखेरि उनीहरूलाई एनएलडीसँग अथवा लाई भनेर आङ सान सुचीलाई मात्रै भनेर पनि उनीहरूले आन्दोलनमा आएका होइनौँ। हामी त हाम्रो जुन भविष्य थियो, जुन खुला समाज प्रजातन्त्र थियो, त्यो मासियो, त्यसको विरोधमा हामी सडकमा आएका हौँ। हामी त फेरि 2007 अगाडिको बर्मामा जाने भयौँ, जहाँ हामीसँग बाहिरी संसारमा के भइरहेछ कसो छ केही थाहा हुन्थेन। जम्मै सेनाले जे भन्यो त्यो मात्रै सूचना हामीले पाउँथ्यौँ, इन्टरनेट हामीसँग पहुँच्थेन। त्यो खुला समाज हामीले अलिकति जुन अनुभव गरेका छौँ त्यो समाजबाट फेरि हामी अन्धकार युगमा जाने भयौँ भनेर त्यसको विरोध गरेका हौँ भनेर भन्छन्। र पछि चाहिँ केही नेताहरू, एनएलडीका नेताहरूले चाहिँ वक्तव्यहरू निकाले, उनीहरू भूमिगतै भए पनि। र पछि फेरि त्यो भर्खरै निर्वाचित संसदहरू जो थिए, संसदहरूले पनि अबको सरकार हाम्रो हो, यो सरकार अवैधानिक हो भनेर फेरि उनीहरूले आफ्नै सरकार गठन गरे। त्यो म्यानमारमा पहिला पनि अनुभव छ, मिडिया गभर्मेन्ट इन एक्जाइल भन्ने पहिला बर्मामा पनि उनीहरूले त्यस्तो खाले सरकार बनाउँथे, अहिले पनि त्यस्तै खाले सरकार गठन गरेका छन्। तिनीहरूको पनि मन्त्रीहरू छन्, छाया सरकार भने जस्तो, तर उनीहरूले चाहिँ हामी आधिकारिक सरकार हो भन्छन् र त्यसले चाहिँ बल दिइरहेछ। र त्यसबाहेक अरू चाहिँ आन्दोलनका एक दुईजना नेताहरू राष्ट्रिय फिगर छन् जो चाहिँ एनएलडी 1988 को अथवा पुरानो आन्दोलनमा सरिक भएका तर राजनीतिक दलमा नलागेका, एनएलडीलाई पनि सपोर्ट नगरेका, कुनै राजनीतिक दलमा नलागेका, तिनीहरूको चाहिँ छवि एकदम राम्रो छ। मिगो नाइ भन्ने जस्ता नेताहरू छन्, उनीहरूले चाहिँ आन्दोलनको लागि आह्वान गरे, उनीहरू आफै सडकमा नि आए र 10-15 दिन चाहिँ ठुल्ठुला विशाल विशाल प्रदर्शन भए, लाखौँका सङ्ख्यामा मान्छेहरू सडकमा आए। र पछि फेरि त्यो पनि सेनाले त्यो विरोध प्रदर्शनलाई नियन्त्रणमा लिने बल प्रयोग गर्न थालेपछि अहिले चाहिँ त्यस्तो ठुल्ठुलो प्रदर्शनहरू हुँदैनन्, केही ठिक्कका प्रदर्शनहरू हुन्छन्, प्रहरीलाई सुरक्षाकर्मीलाई झुक्क्याएर प्रदर्शनहरू हुन्छन् र त्यसमा पनि प्रहरीले एकदम धेरै बल प्रयोग गरेको छ। अब त्यहाँका मानवाधिकारवादी संस्थाका अनुसार आजसम्म 260 जनाभन्दा बढीको मृत्यु भइसकेको छ, आन्दोलन क्रममा हत्या भइसकेको छ। र हिजो नै प्रेस कन्फरेन्स गरेर सेनाले नै 164 जनाको मृत्यु भइसकेको आन्दोलन क्रममा भनेर भनेको छ। 2000 भन्दा बढी पक्राउ परेका छन्। दुई तिनवटा कुरा भयो। एउटा चाहिँ त्यहाँ उनीहरूले नागरिक अवज्ञा आन्दोलन भन्ने सुरु गरे आन्दोलनकारीले। नागरिक अवज्ञा आन्दोलन भनेको चाहिँ कुनै पनि काम जे काम आफूले गर्ने हो, धेरै चाहिँ सरकारीलाई टार्गेट, सरकारी कर्मचारीहरूमा टार्गेट र अरू चाहिँ बाहिर ब्याङ्कहरूले पनि गरे, निजी क्षेत्रले पनि गरे, व्यापारिक प्रतिष्ठानहरूले पनि गरे, त्यहाँ चाहिँ काम ठप्प पार्ने र सेनालाई असहयोग गर्ने भन्ने। त्यसको सबभन्दा सुरुवात चाहिँ चिकित्सकहरूले, डाक्टरहरूले गरे, त्यसपछि शिक्षकहरूले गरे, त्यसपछि विभिन्न अब तपाईँको कृषि मन्त्रालयका कर्मचारीहरूले गरे, त्यो सरकारी कर्मचारीहरूले विरोध गर्दै गए। हुँदा हुँदा त्यसको प्रभाव चाहिँ केही सुरक्षाकर्मीमा पनि पर्यो।
सुरक्षाकर्मीहरू नै आफैले म अब चाहिँ यो सरकारको विरुद्धमा लाग्छु भनेर प्रदर्शनमा नियन्त्रणमा लिन गएका सुरक्षाकर्मीहरू र प्रदर्शनकारीहरूतिर मिसिन थाले। त्यस्तो कहिलेकाहीँ चाहिँ त्यो झडपको स्थिति पनि भयो। प्रदर्शनकारीले चाहिँ नियन्त्रण, प्रदर्शनकारीले चाहिँ त्यो सुरक्षाकर्मी जो चाहिँ सुरक्षा बल प्रयोग गर्न छोडेर प्रदर्शनकारीतिर मिसिन आयो, उनीहरूलाई आफ्नोतिर पार्न खोज्ने, सुरक्षाकर्मी चाहिँ उसलाई तान्न खोज्ने। त्यस्तो हुँदाखेरि चाहिँ त्यो झडपबाट सुरु भयो। त्यो झडपमा चाहिँ पहिलो चाहिँ एकजना महिलाको टाउकोमा गोली लाग्यो, उनी 2-3 दिनपछि बितिन् र त्यो भएपछि आन्दोलन अलिक चर्किन थाल्यो। र त्यसरी सुरक्षाकर्मीहरू नै करिब 100 भन्दा बढीले अहिलेसम्म सुरुमा प्रहरीहरूले छोडे, त्यसपछि केही सेनाले पनि छोडे र अरूहरूले पनि छोड्दै गइरहेका छन्। त्यसरी छोड्न थालेपछि प्रदर्शन नियन्त्रण गर्न गएको सुरक्षाकर्मी आफैले प्रदर्शन छोडेर प्रदर्शनकारीतिर लागेपछि झडपको स्थिति चाहिँ त्यहाँबाट सुरु भयो र त्यो झडपलाई चाहिँ नियन्त्रणमा लिन सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरे अनि गोली हान्न थाले। गोली चाहिँ छाती टाउकोमा पनि प्रयोग भएको धेरै देखिन्छ, धेरै मरेका मान्छेहरूको छातीमा टाउकोमा गोली छ र त्यहाँबाट चाहिँ प्रदर्शन बिग्रिँदै र हिंसात्मक हुँदै गयो प्रदर्शनकारीमाथि सेनाको रवैया। प्रदर्शनहरू त जहाँ चाहिँ विश्वमा यहाँको पनि अन्त पनि प्रदर्शनहरू त्यो भिडको मनोविज्ञान भन्छ नि, त्यो ठ्याक्कै सोचे जस्तो हुँदैन। यहाँ पनि अब कहिलेकाहीँ शान्तिपूर्ण गर्न भन्दा भन्दै पटक पटक त्यो भिडलाई नियन्त्रणमा लिन फेरि सुरक्षाकर्मीलाई भिडबाटै अनियन्त्रित हुने, सुरक्षाकर्मीले बढी बल प्रयोग गर्ने, त्यो चाहिँ कस्तो हुन्छ भन्दा सुरक्षाकर्मी र यता प्रदर्शनकारी दुइटैको त्यो साइकोलोजी मनोविज्ञान त्यो एउटा वार जस्तो हुँदो रहेछ। त्यसमा कहिलेकाहीँ हामी नेपालमा पनि धेरै अब भएका छन् पहिला पनि, अब गोली हानाहान हुने, घरमा बसेकै बालकहरूलाई प्रहरीले जथाभावी गोली हानेर लाएर मरेको यहाँ पनि उदाहरण छ। म्यानमारमा पनि त्यस्तै देखियो, कतिपय घरमै बसेकाहरूलाई गोली लागेको छ। तर म्यानमारको प्रदर्शनकारीमा चाहिँ मैले 2-4 दिन हेर्दाखेरि त उनीहरूले आम हडताल आयोजना गर्दाखेरि पनि कुनै गाडी तोडफोड भएको देखिएन, गाडीहरू चलेका पनि देख्थेँ, पसलहरू खोल्न पनि देखेको थिएँ, विरोधको एकदम शान्त थियो। त्यो आम हडताल भनेको छ, म बिहान बिहान हिँड्थेँ, दिउँसो दिउँसो जान्थेँ, आम हडताल भनेको छ उता गाडी पनि चलेकै छ, ट्याक्सी पनि छ, बस पनि छ, पसलहरू खुलेकै छन्, यो कस्तो आम हडताल हो, पसल पनि ठुल्ठुला भएकै छन् भन्ने लाग्थ्यो। तर पछि गएर चाहिँ जब बल प्रयोग हुन थाल्यो, त्यसको प्रतिरोधमा फेरि त्यहाँका प्रदर्शनकारीले पनि त्यही अनुसारको प्रतिरोधहरू गर्न थाले। उनीहरू नि सबैको गुलेलीहरू लिने, त्यो सबभन्दा धेरै केही समय त बर्मामा सबभन्दा धेरै व्यापार गुलेलीको भयो भन्थे। अनि मान्छेहरूले फेरि आफ्नै नागरिक सुरक्षा दस्ता बनाउन थाले, अनि त्यसपछि टोल टोलको सुरक्षा आफ्नै गर्न थाले, आफ्नो टोलमा आउने बाटाहरू जम्मै अवरोध गर्ने, त्यसमा त्यो बोरामा बालु हालेर अवरोध गर्ने, बार लगाइदिने, त्यो गर्न थाले। भनेपछि अनि त्यसपछि आफूले जाँदाखेरि त्यो जसरी सेनाको ढाल हुन्छ, ए सुरक्षाकर्मीको प्रहरीको सेनाको त्यस्तै ढाल आफूले पनि लिएर जाने, त्यो गर्न थाले। अनि त्यसपछि हेलमेट लाएर जाने, त्यो गर्न थाले। भन्नाले त्यो प्रदर्शन बिस्तारै शान्तिपूर्णबाट हिंसात्मक हुँदै गयो र एकै दिनमा 38-40 जनासम्मको मृत्यु भयो। नाराहरू चाहिँ त्यहाँको कतिपय हाम्रो जस्तै उस्तै उस्तै पनि छ, कतिपय चाहिँ अलिक फरक चाहिँ उनीहरू धेरै सबभन्दा धेरै चाहिँ उनीहरू आङ सान सुचीलाई चाहिँ त्यहाँको भगवान् जत्तिकै फिगर मान्छन्, किनभने उनको पिताले चाहिँ म्यानमारलाई देश बनाएको भन्ने उनीहरूलाई जसरी इन्डियामा इन्दिरा, जसरी भारतमा महात्मा गान्धीलाई मानिन्छ त्यस्तै त्यहाँ आङ सान सुचीको पिता जनरल आङ सानले चाहिँ म्यानमारको स्थापना गरेको उनलाई र आङ सान सुचीलाई पनि उत्तिकै मान्छन् मान्छेहरूले। त्यसकारण उनको कतिपय ठाउँमा त मन्दिरमा, आफ्नो घरमा भएको मन्दिरमा फोटोमा एकातिर भगवान् बुद्धको फोटो छ भने एकातिर आङ सान सुचीको फोटो, आङ सान सुचीको बाको फोटो राखेका हुन्छन्। त्यही भएर सबभन्दा प्रमुख माग त त्यहाँ आङ सान सुचीलाई रिहा गर भन्ने नै हो। आङ सान सुची र सिनियर आङ सान सुची र राष्ट्रपतिलाई रिहा गर, उनी कहाँ छिन् उनलाई खबर गर भन्ने हो। अरू अरू नारा भनेको चाहिँ आन्दोलन प्रजातन्त्र हामीलाई चाहिन्छ, फिर्ता दे भन्ने हो। त्यसबाहेक अरू नाराहरू चाहिँ त्यहाँको अलिक गीतबाट, जसरी हाम्रो यहाँ गाउँ गाउँबाट उठ भन्ने एउटा गीत थियो, त्यस्तै त्यहाँ चाहिँ गीतहरूबाट त्यहाँ आफ्नै खाले गीतहरू छन् प्रजातन्त्रको लागि रचेका, ती गीतहरूबाट प्रदर्शन गर्छन्। र त्यहाँ केही सिम्बलहरू डेभलप गरेका छन्। त्यो सिम्बलहरू चाहिँ एउटा तिनवटा औँला दबाएर यसरी गर्ने, त्यो हङ्गर गेम्स भन्ने एउटा टेलिसिरियलबाट आएको थियो। त्यो चाहिँ उनीहरू त्यसलाई प्रतीकको रूपमा लिएका छन्। त्यस्तो प्रतीकको जताततै गराउँछन्, प्रदर्शनकारीले त्यही प्रतीक देखाउँछन्। त्यो खाले एउटा प्रतीक डेभलप भएको छ, आन्दोलनकारी हो कि होइन भनेर चिन्ने। अनि त्यसपछि अरू त्यो ग्राफिटी, त्यो सहरहरूमा जताततै ग्राफिटीहरू बनाएको देखिन्छ। र जुलुस मात्रै नारा मात्रै पनि छैन। आजैको उदाहरण हेऱ्यो भने आज शान्तिपूर्ण दिन, आज उनीहरूले मौन हडताल भनेका छन्। सहरमा कुनै गाडी चलेको छैन, केही पुरै सहरलाई शान्त जति सकिन्छ शान्त, केही हल्ला नगर्ने, केही नगर्ने, घरबाट बाहिर ननिस्किने भनेर शान्त जुलुस गरेका छन्। फरक फरक खाले प्रदर्शनहरू भइरहेका छन्। यहाँको जस्तो राँके जुलुस चाहिँ मैले अनुभव गरिनँ यहाँको भन्दा फरक, तर त्यो ठोक्ने फेरि अलिक फरक महसुस भयो।
त्यहाँ पनि के छ भने जो हत्या भयो, जो मरे, गोली लाएर मरे, जसको मृत्यु भयो, तिनीहरूलाई चाहिँ नायकको रूपमा व्याख्या गरिएको छ। र तिनीहरूले तपाईँले भने जस्तै एकजना 19 वर्षीय युवतीको, जसले चाहिँ आफू आन्दोलनमा जानुभन्दा अगाडि आफ्नो शरीरमा आफ्नो ब्लड ग्रुप, आफ्नो फोन नम्बर, म मरिहालेँ भने पनि यतिमा फोन गर्न प्रदर्शनकारीलाई सजिलो होस्, मेरो परिवारलाई खबर होस्, मलाई भोलि रगत चाहिहाल्यो भने रगत दिनु आफ्नो ब्लड ग्रुप लेख्ने त्यो चलन र केही सन्देशहरू भनिदिने मान्छेहरूले चाहिँ, जस्तै श्रीमान श्रीमती बच्चा छ भने पनि म मऱ्यो भने यो बच्चा हुर्काऊ, त्यो चलन रहेछ त्यहाँ चाहिँ प्रदर्शनमा जानु अगाडि। किनभने त्यो प्रदर्शन जतिखेर पनि हिंसात्मक हुन सक्ने, जो पनि मर्न सक्ने भएको भएर र त्यस्ता केही मान्छेहरू चाहिँ लाई चाहिँ मिडियाले नै, सञ्चारकर्मीहरूले चाहिँ जो हत्या भयो उनीहरूलाई चाहिँ धेरै प्रचार गरे, धेरै भएर तिनीहरूको सम्मानमा बर्मेलीहरूले पनि मौन धारण गर्ने, तिनीहरूलाई तिनीहरूको पोस्टरहरू बनाउने, ठुल्ठुलो तिनीहरूकै ग्राफिटीहरू बन्ने र उनीहरूको सन्देश दिने गर्छन्। तीमध्येकै एकजना चाहिँ त्यो 19 वर्षीय किशोरी भइन्, उनले चाहिँ सबै कुरा ठिक छ भनेर लगाएको टी सर्ट, ठिक हुन्छ हामीले जित्छौँ भनेर लगाएको, मैले ढलेँ भने पनि तब तिमीहरू चाहिँ लडिरहनु भनेर लगाएको सन्देश। त्यस्तै अरूहरूको पनि छ। त्यस्तै पहिलोचोटि गोली लाग्ने महिलाको एउटा त्यो पनि किशोरी नै थिइन्, पहिलो शहीद भनेर भन्छन् उनीहरूले यो 2021 को पहिलो शहीद जुन नेपिदो राजधानीमा गोली लागेको, त्यो पनि किशोर नै थिइन्, इन्जिनियरिङ पढ्दै गरेकी। अरू पनि छन् र तिनीहरूलाई चाहिँ शहीदको रूपमा ग्लोरिफाई गर्ने र आजको जुन आन्दोलन छ त्यो पनि उनीहरूकै सम्झनामा मौन हडताल गरिएको हो। पुस्तान्तरण चाहिँ भइरहेको जस्तो देखिन्छ। अहिले म्यानमारमा चाहिँ जेनेरेसन जी भन्छन्, जेनेरेसन जेड, त्यसले चाहिँ नेतृत्व गरिरहेको छ आन्दोलनको भन्ने छ। त्यो भनेको चाहिँ सन् 1995 पछिको पुस्ता चाहिँ अगाडि आएको छ आन्दोलन गर्नलाई, तर त्यसको एउटा नेतृत्व चाहिँ यो हो है भन्ने छैन। तर योभन्दा अगाडि सन् 2007 मा पनि त्यहाँ एउटा ठुलो स्याफ्रन रिभोल्युसन भन्छन्, त्यो एउटा भएको थियो। र त्योभन्दा अगाडि चाहिँ सन् 1988मा 1988 उनीहरू चाहिँ त्यसलाई ठुलो आन्दोलन भएको मान्छन्। र 1988का जेनेरेसनका चाहिँ अहिले पनि केही नेतृत्वमा छन्, जसले चाहिँ आन्दोलन नेतृत्व गरेर मैले भने मिको नाइ भने जस्ता केही फिगर हेडहरू छन् र उनीहरूले आन्दोलन नेतृत्व, उनीहरू चाहिँ कुनै राजनीतिक दलमा पनि लागेनन्, त्यो आन्दोलनको नेतृत्व गरे, विद्यार्थी थिए त्यो बेलामा, अहिले उनीहरू पाका भएका छन् र अहिले उनीहरूले चाहिँ आन्दोलनको नेतृत्व गरिरहेका छन्, बाहिर बसेर आन्दोलनलाई सघाउ पुर्याइरहेछन्, आन्दोलनलाई टिप्स दिइरहेछन् युवाहरूलाई, त्यो गरिरहेछन्। र अबको राजनीति उथल पुथल भयो, फेरि प्रजातन्त्र पुनर्बहाली भयो भनी चाहिँ सायद पुरानै नेतृत्व नै रहिरहन्छ भन्ने छैन। किनभने पुरानो नेतृत्वले सन् 2008 को संविधानलाई मानेकै कारण अहिले हामीले यो अवस्था भोग्नु पर्यो। यदि पुरानो नेतृत्वले सन् 2008 को संविधानलाई नमानेको भए अहिले यो अवस्था आउँथेन भन्ने छ। सायद यदि प्रजातन्त्रवादीहरू अहिले सफल भयो भने सेनाको पहिला जुन 3-4वटा मन्त्रालय नै पाउने, 25% संसदमा सिट नै पाउने, जुन र व्यापार गर्ने जुन ठुल्ठुला जुन थिए त्यो चाहिँ सायद कम हुन्छ होला अब यदि प्रजातन्त्रवादीहरू सफल भयो भने भन्ने मलाई लाग्छ। सुरुदेखि नै चाहिँ बर्मेलीहरूले चाहिँ सडकमा आउँदाखेरि उनीहरूले अङ्ग्रेजीमै लेखेका ब्यानरहरू, बर्मेली भाषामा अङ्ग्रेजीमै लेखेका ब्यानरहरू पनि अमेरिकी सेना आऊ, राष्ट्रसङ्घ आऊ, हामीलाई बचाऊ भनेर लेखेको हिँडेको देखिन्थ्यो। र त्यो राष्ट्रसङ्घले पनि सुरुदेखि नै कडा रूपमा सेनाको कदमको भर्त्सना गर्यो, प्रजातन्त्रवादी नेताहरूलाई छुट्नुपर्छ, नेताहरूलाई जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्यो भन्यो र राष्ट्रसङ्घले तुरुन्तै सुरक्षा परिषदको बैठक पनि बोलायो। तर सुरक्षा परिषदको बैठकमा सेनाको कदमको विरुद्धमा एकमत भएन। त्यहाँ रुस र चीनले चाहिँ म्यानमारको आन्तरिक मामिला हो, त्यसकारण म्यानमारले नै मिलाउनुपर्छ भनेर भन्यो। त्यो भन्नासाथ मानिसहरूमा एउटा चीन विरोधी भावना अलिकति देखियो, किनभने चीन चाहिँ म्यानमारको ठुलो लामो सिमाना, 1000 किलोमिटरभन्दा बढीको सिमाना पनि छ र धेरै व्यापार चीनसँग छ म्यानमारको। र चीनको चाहे त्यो खानी होस्, चाहे तेलको खानी होस्, डिजेल पेट्रोलको खानी होस्, अथवा अरू कृषिका उत्पादनका खानी हुन् अथवा अरू खानीहरू हुन्, त्यो धेरै व्यापार चीनसँग हुन्छ र चीनको धेरै लगानी पनि छ त्यहाँ र त्यो ठुल्ठुलो फ्याक्ट्रीहरू चीनको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा बिस्तारै चीनप्रति एउटा नकारात्मक धारणा बिस्तारै बन्द गएको देखियो। र अस्ति तपाईँले याद गर्नुभयो गर्नु भएन, एक हप्ता 10 दिन अगाडि एउटा ठुलो प्रदर्शन चाहिँ चिनिया कम्पनीहरू, जहाँ चिनिया कम्पनीहरू थिए त्यहाँ भयो र त्यहाँ चाहिँ चीनका लगभग 40वटा जति उद्योगहरूमा आगलागी पनि भयो। र मैले केही मान्छेहरूले चाहिँ प्रदर्शनभन्दा अगाडि पनि लेखाएको थिएँ, यदि हाम्रो एकजना मान्छे मात्रै मऱ्यो भने पनि तिमीहरूको एउटा मात्रै लगानीमा हामी अवरोध पुर्याइदिन्छौँ भनेर लेखाएको थिएँ। त्यो प्रदर्शनमा आन्दोलनकारीहरूले कसैले पनि जिम्मा लिएनन्, हामीले गरेको होइन, हामीले आगो लागि भएको होइन भन्ने कुरा गरे, सुरक्षाकर्मीहरूले नै आगो लगाएको भन्ने कुरा गरे। तर भए पनि चीन विरोधी भावना चाहिँ बिस्तारै बढ्दै गएको छ। चिनियाहरूले असुरक्षित गरेका छन् आफ्नो लगानीलाई पनि र भारतसँग चाहिँ त्यस्तो धेरै उनीहरूको सम्बन्ध छैन, सिमानाकै मुलुक भयो भने भारतसँग चाहिँ त्यस्तो धेरै सम्बन्ध छैन। बरु अहिले हजारभन्दा बढी चाहिँ भारत गइसकेका शरण लिनेलाई भन्ने सूचनाहरू त्यहाँ आइरहेको छ। त्यसमा केही चाहिँ कर्मचारीहरू जो चाहिँ सिडिएम नागरिक अवज्ञा आन्दोलनमा लागेका छन्, उनीहरू चाहिँ म्यानमार बस्न नसकेर भारत अथवा थाइल्यान्डतिर गइरहेको स्थिति छ। र भारतको चाहिँ भारत विरोधी भावना त्यस्तो ठुलो रूपमा डेभलप भइसकेको छैन र भारतले चाहिँ आन्दोलनकारीको पक्षमा बोलिदिन्छ कि भन्ने उनीहरूले अपेक्षा चाहिँ गरेर बसेका छन्। अब मिडिया नै बन्द छ एउटा त, मिडिया जो काम गरिरहेका छन् ती सबै भूमिगत काम गरिरहेका हुन्। 5वटा मिडियालाई त उनीहरूले कोही पनि पोस्ट गर्न पनि नपाउने गरेर भनौँ, डिजिटल पनि नचलाउने, फेसबुक पनि चलाउन नपाइने भनेर गरेका छन्। ती मिडियाहरू विगतमा फेरि ती मिडियाहरू पहिला पनि सेनाको शासन हुँदाखेरि थाई म्यानमार बोर्डर सीमामा बसेर, भारत म्यानमार बोर्डर सीमामा बसेर काम गरेकाहरू हुन्। पछि मात्रै प्रजातन्त्र आएपछि मात्रै 2013मा 12 पछि मात्रै उनीहरू म्यानमार गएर काम गरेका हुन्। त्यहाँ डेमोक्रेटिक भोइस अफ बर्मा, मिजिमा भन्ने मिडियाहरू, म्यानमार now भन्ने ती मिडियाहरू त्यसरी नै काम गरेका हुन्। तर अहिले पनि उनीहरू त्यही स्थितिमा छन्, जे पहिला प्रजातन्त्र आउनुभन्दा अगाडि जे थियो त्यही स्थितिमा छन्। उनीहरू देश छोडेका छन्, उनीहरूले आफ्नो काम चाहिँ गरिरहेका छन्। फेसबुक मार्फत अहिले सबभन्दा धेरै मैले भनिहालेँ, फेसबुक मार्फत, ट्विटर मार्फत भइरहेको छ। पत्र पत्रिका त बन्द छन् सेनाको बाहेक अरू, रेडियोहरू त बन्द छन् सेनाको बाहेक अरू, टेलिभिजन त बन्द छन् सेनाको बाहेक अरू, तर फेसबुक मार्फत नै उनीहरूले सञ्चार गरिरहेका छन्। र फेसबुकको मैले हेरेको थिएँ ग्राफ कतिको बढेको छ म्यानमारमा भनेर, अहिले पहिला भन्दा हजारौँ गुणा दिनदिनै त्यो फेसबुकमा मान्छेको भ्यू फेसबुकमा जाने त्यो बढेको छ। सेनाले चाहिँ फेसबुकलाई अवैध घोषणा गरे पनि मान्छेहरूले VPN प्रयोग गरेर फेसबुक ट्विटर चलाइरहेका छन्। र अहिले चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ मान्छेहरूले अर्कै फोन लिएर हिँड्छन्, त्यो आफूले लिने फोन लिँदैन, किनभने त्यो फोनमा फेसबुक एप देखियो भने त्यही आधारमा पनि कारवाही हुन्छ, त्यही आधारमा जेल पर्न सकिन्छ, सेनाले नियन्त्रणमा लिन सक्छ। त्यस कारण बाहिर हिँड्दा लिएर हिँड्ने फोनमा चाहिँ फेसबुक, ट्विटर, कुनै पनि इन्स्टाग्राम केही हुँदैन। र भित्र घरमा बस्दा अथवा गर्दाखेरि चाहिँ त्यही फेसबुकबाटै सबभन्दा सञ्चारको माध्यम अहिले पनि त्यही भइरहेको छ। त्यस कारण सेनाले पटक पटक चाहिँ अवरोध गर्छ। फेरि राति लगभग कति महिना, एक महिनाभन्दा धेरै भयो राति इन्टरनेट हुँदैन, बिहान अबेलासम्म पनि इन्टरनेट हुँदैन, बेला बेला त्यसै पनि काटिदिइरहन्छ। अहिले चाहिँ आज 12 दिन भयो होला, 12-13 दिन भयो, यो कुनै पनि डाटा मोबाइल चाहिँ चल्दैन, डाटाबाट चाहिँ कम्युनिकेसन हुँदैन। त्यो भएपछि म्यानमार ठुलो देश छ, हाम्रोभन्दा करिब 4.5 गुणा ठुलो देश हो। बाहिर के भइरहेछ भनेर सूचना पाउन चाहिँ निकै गाह्रो छ। जुन जुन बेलामा इन्टरनेट चलेको छ, वाइफाई भएको इन्टरनेट, जुन मोबाइल डाटा चलाउन दिएको छैन दुई साता यता, त्यो बेलामा मान्छेले हालेको सूचनाको आधारलाई नै मानेर पत्रकारहरूले सूचना सम्प्रेषित गरिरहेका छन्। त्यो चाहिँ सञ्चारकर्मीलाई कसरी नियन्त्रणमा, पहिला चाहिँ अलिक फ्रिडम जस्तै भयो, किनभने फेसबुकमा सबैले लेखिरहे, बाहिर लेखिरहनु पाइयो, म नि त्यतिन्जेलसम्म त्यहाँ के के गतिविधि भइरहेछन् त्यही लेखेको हो। र बिचमा चाहिँ म आफैले त्यति सुरक्षित महसुस गरिनँ, किनभने सञ्चारकर्मीमाथि धरपकड भयो, 3-4वटा मिडिया हाउसका जर्नलिस्टहरूलाई त 3-4वटा मिडिया हाउसमा गएर उनीहरूले मिडिया हाउस नै तोडफोड गरे सुरक्षाकर्मीहरूले। त्यसबाहेक अहिलेसम्म 40भन्दा बढी पत्रकारहरूलाई गिरफ्तार गरिसकेका छन्, कतिलाई घरमै गएर गिरफ्तार गरेको छ, कतिलाई चिया पसलमा गएर गिरफ्तार गरेको छ। अनि त्यो हुँदाखेरि चाहिँ र उनीहरूको सोद्धाखेरि उनीहरूको केमा आधारमा गिरफ्तार गरेको छ, कसरी कानुन लगाइएको छ भनेर हेर्दाखेरि चाहिँ धेरै चाहिँ उनीहरूको त्यो पोस्ट गरेको, फेसबुकमा पोस्ट गरेको अथवा ट्विटरमा लेखेको अथवा यो आन्दोलन भड्काएको, मान्छेलाई हिंसात्मक प्रदर्शनमा अगाडि बढाएको, त्यसमा बढावा दिएको भन्ने कानुन चाहिँ उनीहरूको रहेछ। त्यो कानुन अनुसार कारवाही भइरहेको जस्तो देखियो। त्यसपछि मैले म सँगसँगै मेरा काम गर्नेहरू त्यहाँ सहकर्मीहरू, धेरै सहकर्मीहरूसँग म काम गर्थेँ, उनीहरूको पनि सुरक्षालाई ध्यान दिँदै र मेरो आफ्नो पनि सुरक्षालाई ध्यान दिँदै मैले केही समय चाहिँ मैले चलाइनँ, ट्विटरलाई चलाइनँ र म आफू अलिक त्यसबाट चाहिँ पर बसेँ। तर त्यसको मतलब म समाचार सङ्कलनमा अथवा समाचार प्रसारणमा म सम्बन्ध संस्थाबाट पर बसेको होइन। हामीले समाचार सङ्कलन सम्प्रेषण गरि नै रह्यौँ, तर मेरो पर्सनल एकाउन्टबाट चाहिँ म अलिकति टाढा बसेँ। मनमा त्रास चाहिँ रहिरह्यो, जसरी यहाँ पनि सञ्चारकर्मीहरूलाई चाहे माओवादी आन्दोलनको बेलामा होस् अथवा पछि पनि राजाले शासन लिँदा होस्, ती ठाउँहरूमा काम गर्नेलाई अप्ठ्यारो पर्छ। फेरि संसारभरि नै पत्रकारहरू त्यति रुचाइने होइन, जो सरकार आए पनि जो सत्तामा भए पनि त्यति रुचाइने होइन, त्यो बुझेकै हो। फेरि सेनाले कु गरेको अवस्थामा त उनीहरूको एकमात्र उद्देश्य नै जनतासम्म चाहिँ सूचना उनीहरूको फेभर बाहेक अरू सूचना नजाओस् भन्ने हो। त्यसै कारण उनीहरूले अरू रेडियो टेलिभिजन बन्द गरेका हुन्, पत्र पत्रिका बन्द गरेका हुन्। त्यसो भएपछि अब हामीले त्यो काम सेनाको समर्थनमा मात्रै गर्ने काम भएन। हामीले निष्पक्ष जे देखेका छौँ, नागरिकको जे आवाज छ त्यसलाई नागरिकसम्म पुर्याउने हो।
सत्य तथ्य घटना देखाउने हो। त्यसलाई चाहिँ निश्चय नै रुचाएनन् उनीहरूले। त्यसकारण धेरै सुरक्षाकर्मीहरू, धेरै सञ्चारकर्मीहरू अहिले पनि सुरक्षित महसुस गर्दैनन्। म आफैले पनि त्यही भएर सुरक्षित महसुस गरिनँ। पटक पटक कहिलेकाहीँ चाहिँ म रातिमा आएर त्यहाँ चाहिँ रातिमा कर्फ्यू लाग्छ र रातिमा सञ्चारकर्मीलाई पक्राउ गरिन्छ। धेरै पक्राउ त्यसरी नै भएको छ। त्यस कारणले चाहिँ कोही अन्त गएर बस्ने अथवा आफ्नै घरमा बस्दाखेरि पनि अरू कसैको सहारा लिएर बसेको अथवा मेरो सुरक्षा नेट भनौँ न, त्यो जाली कस्तो छ, म आफूलाई कति सुरक्षित महसुस गर्छु भन्ने त्यो हिसाबले नै अगाडि बढेँ। र अहिले पनि मेरा साथीहरू जो बर्मेली पत्रकारहरू हुनुहुन्छ, कतिले रङ्गुन सहरमा जहाँ बस्नु भएको छ त्यो सहर छोड्नु भएको छ, नेपिदो बस्ने नेपिदो छोड्नु भएको छ, अन्त गएर बस्नु भएको छ, कतिले आफ्नो घर छोड्नु भएको छ, अन्त गएर बस्नु भएको छ, कतिले आफ्नो रूप भेष बदल्नु भएको छ, कति त म्यानमार नै छोड्नु भएको छ। र बर्मेलीहरूले पनि र अरू पत्रकार साथीहरूलाई पनि त्यो स्थिति छ। र विदेशी पत्रकारहरू पनि एकजना गिरफ्तार पनि गरे र कोहीलाई चाहिँ मेरो हालतमा हुनुहुन्छ अथवा मेरो अर्को एकजना साथीलाई चाहिँ भिजा, हाम्रो भिजा सकिने थियो, भिजाको म्याद थप्नुको लागि प्रयास गरियो। पहिला पनि भिजा 6-6 महिनामा वर्ष वर्ष दिनमा दिन्थ्यो, पहिला जसरी प्रयास गरिन्थ्यो त्यसरी नै प्रयास गरियो, तर भिजा थप्ने कुनै लक्षण पनि देखिएन। उनीहरूले त्यसको विषयमा प्रश्न भन्दा पनि भन्नेन भिजा थप्ने कि नथप्ने भनेर। त्यो भएपछि मैले म्यानमार छोडेँ। त्यहाँ बस्दाखेरि एउटा एकदम धेरै नेपाली भाषी पनि भएको अनि मान्छेहरूको त्यहाँ बस्दा पाएको माया, त्यो सद्भाव, त्यसले चाहिँ मन एउटा भारी भएर आउँछ। त्यत्रो माया सद्भाव पाएको देशमा त्यसरी बसेर काम गरेको र यसरी छोडेर हिँड्नु पर्ला भन्ने पनि लागेको थिएन। यस्तो अपरझट छोडेर हिँड्न त पर्थ्यो, आफ्नो देशमा आउनै पर्थ्यो, तर त्यसरी छोडेर हिँड्नु पर्ला भन्ने मनमा थिएन। त्यो अपरझट छोड्नु पर्यो। र अब सहकर्मीहरू अथवा बर्मेली अरू पत्रकारहरू, अरू सञ्चारकर्मीहरू अथवा अरू पनि मित्रहरू जति त्यहाँ हुनुभयो यो 3.5 वर्षको दौरान, म त सुरक्षित ठाउँमा आएँ तर उहाँहरू त त्यहीँ हुनुहुन्छ। राति राति कुन बेला आएर सुरक्षाकर्मीले पक्राउ गर्ने थाहा छैन, घरमा कुन बेला तोडफोड हुने थाहा छैन। उहाँहरूलाई सम्झिँदाखेरि मन।